प्रथम सुदूरपश्चिम मुख्यमन्त्री राष्ट्रिय कबड्डी प्रतियोगिताको आज दोस्रो दिनमा यति बेला आयोजक सुदूरपश्चिम प्रदेशका विरुद्ध त्रिभुवन आर्मी क्लब खेलिरहेको छ। दुवै टिमले अङ्क प्राप्त गरेको छ। सुदूरपश्चिम प्रदेश 1,
लाइभ हालेर
यो बसेको केटा छ नि सेतो टी-सर्ट लगाएको, त्यो पहेँलोको पछाडिको, त्यसले के अरे हैदराबादको उसमा एकचोटि
त्रिभुवन आर्मी क्लब र त्यसै गरी सुदूरपश्चिम प्रदेशका बीचमा यो प्रतियोगिताको नवौं खेल चलिरहेको छ। केही बेर अगाडि एपिएफका विरुद्ध मध्य प्रदेशले खेलेको थियो र एपिएफ जित निकाल्दै सेमी फाइनलमा पुगेको छ।
घरमा गएर मिल्दैन, पहिला तेरो गेम फुल्ली म्याच खेल्दै।
नेपाली सेनाको तर्फबाट महेश बोरा, त्यसै गरी नागेश्वर थापा, रञ्जित र गजमेर, विनोद तामाङ, प्रदीप मिजार, कुमार लामा, राहुल चौधरी, प्रवीण खड्का, रोहित प्रसाद भट्ट र अमित कुँवर रहेका छन्। टिम कोचमा डम्बर बहादुर बडुवाल। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा नवीन लोहार, किरण राज अवस्थी, आकाश भट्ट, सागर बोरा, जनक साई, विवेक चौधरी, बन्धु राणा, सागर चौधरी, रामु टमाटा, हरिश खत्री र जयबहादुर बोरा। टिम कोचमा मोतीराज पनेरू रहेका छन्। नेपाली सेना 3, सुदूरपश्चिम प्रदेश 1। अहिलेको अवस्थामा अङ्क विजेता टिमले नगद 1,50,000 प्राप्त गर्नेछन्। अङ्क सुदूरपश्चिमलाई 3 अङ्क भएको छ, 3-4, 2 अङ्क प्राप्त गरेको छ सुदूरपश्चिम प्रदेशले। 5-3 को अवस्थामा नेपाली सेना 5, सुदूरपश्चिम प्रदेश 3।
प्रदेशले अङ्क प्राप्त गरेको छ। 5-5 को अवस्थामा स्कोर लेभल अत्यन्तै प्रतिस्पर्धात्मक बन्न सक्छ यो खेल। एक अङ्कको लिडमा नेपाली सेना 6, सुदूरपश्चिम 5। 6, 11-5। लिड बढाउँदै नेपाली सेना 5 अङ्कले अगाडि रहेको छ। 6-11 को अवस्थामा स्कोर।
20-6, 22-6 लागेको अवस्थामा टाइम आउट भएको छ। त्रिभुवन आर्मी क्लबले ठुलो लिड बनाएको छ।
छ। पहिलो हाफमा 31-6 ले यो खेललाई अग्रता लिएको छ नेपाली सेनाले। नेपाली सेना लगातार लिडमा। दोस्रो हाफ सुरु भएको छ। यति बेला नेपाली सेना र सुदूरपश्चिम प्रदेशका बीचमा खेल भइरहेको छ। नेपाली सेना 31, सुदूरपश्चिम 6 को अवस्थामा रहेको छ। प्रथम सुदूरपश्चिम मुख्यमन्त्री कप राष्ट्रिय कबड्डी प्रतियोगिताको आज दोस्रो दिनको नवौं खेल। नेपाली सेना 33, सुदूरपश्चिम 6।
10, नेपाली सेना 45। नेपाली सेनाले 2 अङ्क लगातार प्राप्त गरेको छ। पुनः सुदूरपश्चिमले अङ्क 11-45। र यो खेल 45-12ले नेपाली सेनाले जितेको छ। सुदूरपश्चिम प्रदेश पराजित भएको छ आयोजक टिम नेपाली सेनासँग। किरण आर्मी क्लबले सुरुवातबाट अग्रता बनाएको थियो र हार्दिकता व्यक्त गर्दै खेल पश्चात यस पश्चात कर्णाली प्रदेश र गण्डकी प्रदेशका बीचमा हुनेछ। तपाईहरू समर्पण मिडिया धनगढीसँग जोडिँदै गर्नुहोला।